नमस्कार, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरूको साथमा छु म दिप्ना गुरुङ। तपाईँको समय, तपाईँको समाचार। प्रस्तुत छ आजका मुख्य समाचारहरू। प्रधानमन्त्रीको आगमनलाई लिएर गान्तोकमा कडा प्रशासन व्यवस्था। कालेबुङ हाट बजार नवीनीकरण कार्यको विधिवत शिलान्यास। विवाहको अनुमति नपाउँदा युगल जोडीले गरे आत्महत्या। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीलाई स्वागत जनाउन सिक्किमको राजधानी शहर गान्तोकको पूर्ण रूपले तयार भएको छ। प्रधानमन्त्रीको आगमनलाई लिएर प्रशासनले केही दिन अघिदेखि नै तयारी सुरु गरेको थियो भने आइतबार लिभिङ हेलिप्याडदेखि राजभवनसम्मको सडकलाई पहिलाभन्दा अझ सफा र फराकिलो बनाएको छ।
सिक्किम ट्राफिक पुलिसले प्रधानमन्त्रीको काफिला आउँदै कुनै प्रकारको अवरोध नहोस् भनेर सडक छेउमा राखेका सबै वाहनहरू हटाइएको छ। प्रधानमन्त्री मोदी पाकिम स्थित नवनिर्मित ग्रिनफिल्ड हवाई अड्डाको उद्घाटन गर्नको लागि आइतबार हवाई मार्ग भएर गान्तोक नजिक लिभिङ हेलिपेडमा ओर्लिएपछि राजभवन गए। लिभिङ हेलिपेडदेखि प्रधानमन्त्री सिधै राजभवन गएर विश्राम गर्नेछन् भने 24 सेप्टेम्बर पाकिममा नवनिर्मित ग्रिनफिल्ड हवाई अड्डाको विधिवत उद्घाटन गर्नेछन्। त्यसपछि तिनले छेउको सन्त जेभियर्स स्कुलको खेल मैदानमा एउटा जनसभालाई सम्बोधन पनि गर्नेछन्। यस अवसरमा भारतका नागरिक उड्डयन मन्त्री सुरेश प्रभु र सिक्किमका मुख्यमन्त्री पवन चामलिङ पनि तिनीसँगै हुनेछन्।
कालेबुङको हाट बजारले नयाँ रूप पाउने भएको छ। हाट बजार रिनोभेसन अर्थात् नवीनीकरणको कार्य आइतबारदेखि विधिवत रूपमा शिलान्यास गरियो।
यसका साथै अब नवीकरणको कार्य समाप्त भइसकेपछि एकातिर बजारका व्यापारीहरूले नयाँ हाट सेटमा व्यापार गर्न सक्नेछन् भने हाट भर्न आउने जाने मानिसहरूले पनि अहिलेका भन्दा धेरै सुविस्ताका साथ हाट भर्न सक्नेछन्। साथसाथै जीर्ण बनेका छानाहरू, लथालिङ्ग नाली र फुटपाथहरू अनि रङ्गीचङ्गी प्लास्टिकका पालहरूले कुरूप देखिने कालेबुङ हाट बजार अब नयाँ रङरूप अनि नयाँ कलेवरमा देखिने निश्चित भएको छ। आइतबार हाट बजारमा बजार रिनोभेसनलाई लिएर वैदिक परम्परा अनुसार शिलान्यास कार्यक्रम सम्पन्न गरियो। कार्यक्रममा जीटीए केईडी विभागका अभियन्ता योगेश प्रधान मुख्य रूपले उपस्थित रहेका थिए। अन्य उपस्थितिहरूमा नगरपालिका चेयरम्यान रवि प्रधान, भाइस चेयरम्यान भीम अग्रवाल, पार्षद पार्षदिकाहरू, हाट बजार व्यापारी संगठनका प्रतिनिधिहरू, गोर्खा जनमुक्ति मोर्चाका पदाधिकारीहरू लगायत हाट बजार निवासीहरूको उपस्थिति रहेको थियो। कालेबुङ नगरपालिकाको अनुरोधमा जीटीएको तर्फबाट हुन गइरहेको उक्त हाट बजार नवीकरण कार्यको आरम्भिक लागत 3 करोड 24 लाख रुपियाँ रहेको छ भने केईडी विभागले यसको निर्माण कार्य अवधि 9 महिना निर्धारित गरेको छ।
आज जीटीए पक्षमा हाम्रो चेयरम्यान महोदय विनय तामाङज्यू अनि अनित थापाज्यूलाई हामीले पनि गुनासो गरेपछि, गुनासो पखाएपछि केडी अन्तर्गत हाम्रो योगेश प्रधानज्यू जो हुनुहुन्छ एक्जिक्युटिभ इन्जिनियर, उहाँसँग हामी विचार विमर्श गरेपछि यो कुरालाई पहल गरेर छिटोभन्दा छिटो गरिनुपर्छ भन्दा पश्चिम बङ्गाल सरकारभन्दा पहिला नै यो जिटिएबाट चाहिँ यसको स्वीकृति आयो।
मिरिक ड्राइभर अनर वेलफेयर एसोसिएसनको अगुवाईमा आइतबार एन्टी ड्रग्स कार्यक्रम आयोजना गरेर चेतना अभिवृद्धि गरियो।
मिरिकको बाइपास मोडदेखि र्याली निकालेर मानिसहरूलाई ड्रग्सप्रति सचेतन गरे। मिरिकको विभिन्न विद्यालयका विद्यार्थीहरू, Mirik local taxi driver association, owner एसोसिएसनको चालकहरू र मालिकहरूले र्यालीमा अंशग्रहण गरेका थिए। मिरिक पुलिसको सहायतामा आयोजित र्यालीमा मिरिक पुलिस अनि सिभिक पुलिसहरूले पनि अंशग्रहण गरे। हातमा प्ल्याकार्ड बोकेर र्याली मूल सडक हुँदै कृष्णनगर क्लबमा आयोजित कार्यक्रममा सहभागी बने। मिरिक महकुमा अधिकारी, मिरिक महकुमा पुलिस अधिकारी, खण्ड विकास अधिकारी आदिले ड्रग्स जन्य पदार्थ ओसार प्रसार, बेचबिखन अनि सेवनले समाजलाई अधोगतिमा पुर्याउने अनि युवा शक्तिलाई नाश गरेर देशलाई नै ठूलो क्षति पुर्याउने गरेकोले यसलाई रोक्न चेतना अभिवृद्धि गरिएको अवगत गराए।
उद्देश्य चाहिँ अब यो जुन प्रकारले आज समाजमा यो ड्रग्स सेवनले गर्दा जुन आज हाम्रो जाति सम्पूर्ण भारतवर्षभरि नै भनौँ सम्पूर्ण जातिलाई नै असर गरेको छ र दिनदिनै हाम्रो नानीहरू आज बाटोदेखि भड्केर अर्को बाटोतिर लगेको छ। त्यसले गर्दा समाजमा भोलिको दिनमा ठुलो एउटा विकराल रूप लिन्छ भन्ने नलियोस् भनेर हामीले यसलाई जागरुक एउटा अभियान राखेको हो।
परिवारका सदस्यहरूले विवाहको अनुमति नदिँदा युगल प्रेमी जोडीले आफ्नो घाँटीमा पासो लगाएर आत्महत्या गरेको घटना प्रकाशमा आएको छ। उक्त घटना जलपाइगुडीको माल थाना अन्तर्गत इलाकामा भएको हो।
प्रेमी जोडी मध्ये एकजना नाबालिग रहेकोले परिवारको सदस्यले विवाहको अनुमति नदिएपछि तिनीहरूले आत्महत्या गरेको बताइएको छ। मृतकहरूमा 21 वर्षीय विक्रम राई र 17 वर्षीय मिमी कर्मकारको रूपमा चिन्हित भएका छन्। प्राप्त जानकारी अनुसार गत 1.5 महिना अघि तिनीहरू घरबाट भागेर विवाह गर्ने प्रयास गर्दा परिवारका सदस्यहरूले तिनीहरूलाई रोकेका थिए। परिवारले तिनीहरूको सम्बन्धलाई अस्वीकार गरेपछि उक्त युगल जोडीले चिया बगान बीचको एउटा रुखमा एकैसाथ घाँटीमा पासो लगाएर आत्महत्या गरे।
सिक्किममा 19 वर्षीय राजेश्वरी चक्रवर्ती बनिन् मिस सिक्किम 2018। गान्तोकको मनन केन्द्रमा भव्यताको साथमा आयोजित मिस सिक्किम 2018 को ग्रान्ड फिनालेमा अन्य 15 जना सुन्दरीहरूलाई पछि छाड्दै पूर्व सिक्किमका सिन्चे निवासी राजेश्वरीले सिक्किम सुन्दरीको उपाधि आफ्नो नाममा गरिन्।
तिनी दार्जिलिङको सन्त जोसेफ कलेजकी बी कमकी छात्रा हुन्। यसरी नै रुम्तेकी राधा खत्री उपविजेता र पश्चिम सिक्किम बर्मेककी भारती शर्मा दोस्रो उपविजेता बनिन्। मिस सिक्किम 2018 को आयोजना पोजिटिभ नामक संस्थाले गरेको थियो, जसले पछिल्लो 5 वर्षदेखि यसरी नै मिस सिक्किम आयोजना गर्दै आएको छ। मिस सिक्किम 2018 को उपाधि जितेपछि राजेश्वरी चक्रवर्तीले आफ्नो खुसी व्यक्त गर्दै यो आफ्नो जीवनको सबैभन्दा ठूलो र सुन्दर अनुभव रहेको बताइन्। तिनले यसको निम्ति आफूलाई सहयोग गर्ने सबैप्रति आभार प्रकट गरेकी छन्। उल्लेख्य छ, मिस सिक्किमले मिस इन्डिया लगायत अन्य कतिपय राष्ट्रिय स्तरको सुन्दरी प्रतियोगितामा सिक्किमलाई प्रतिनिधित्व गर्ने अवसर पाउनेछन्।
आर्ट एन्ड ह्युमेनिटी ग्रुपले इनोड्रप्स स्कुल मिरिकमा इन्टर स्कुल ड्रोगल कम्पिटिसन आइतबार आयोजना गरे। समाचारको क्रममा भएको छ अब छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि पुनः स्वागत छ। नर्थ बेङ्गल ह्यान्डिक्याप रिहेबिलिटेसन सोसाइटीले विश्व श्रवण विकलाङ्ग दिवसको अवसरमा सिलगढीमा आइतबार एउटा शोभायात्रा आयोजना गरियो। उक्त शोभायात्रामा धेरै मात्रामा विकलाङ्ग नानीहरूले भाग लिएका थिए।
विश्व श्रवण विकलाङ्ग दिवसको अवसरमा निकालिएको शोभायात्रा सिलगढीको कञ्चनजङ्घा स्टेडियमदेखि सुरु गरेर हिलकाट रोड एयरभ्यू हुँदै सहरका विभिन्न सडकहरूको परिक्रमा गरेर अन्तमा कञ्चनजङ्घा स्टेडियममै समापन गरियो। आयोजक संस्थाका सदस्यहरूले बताए अनुसार दिव्याङ्गहरूलाई समाजमा जिउने अधिकार छ, साथै कुनै पनि क्षेत्रमा दिव्याङ्गहरू साधारण नानीहरूभन्दा कम छैनन्। यसका साथै संस्थाको तर्फबाट वर्षभरि दिव्याङ्ग नानीहरूको सार्विक विकासको लागि काम गर्ने गरिन्छ। साथै उक्त संस्थाले समाजका दिव्याङ्ग मानिसहरूको मद्दतको लागि सबैलाई अघि आउने अपिल पनि गरे।
राजधानी गान्तोकमा नेवार समुदायको प्रमुख पर्व इन्द्र जात्रा विगत वर्ष जस्तै यस वर्ष पनि भव्यताको साथमा पालन गरियो।
सिक्किम नेवार गोष्ठीको तत्वावधानमा आयोजित यस वर्षको इन्द्र जात्रा 3 दिवसीय समारोहको रूपमा आयोजन गरिएको छ। पहिले 2 दिन गान्तोकको एमजी मार्गमा भव्य सांस्कृतिक कार्यक्रम साथै खानपिन र वेशभूषा प्रदर्शनी आयोजना गरिएको थियो भने आज तेस्रो तथा मुख्य पर्वको दिन विराट र भव्य शोभायात्रा निकालियो। इन्द्र जात्राको अवसरमा निकालिने यस शोभायात्राको 2 भाग हुन्छ, एउटा इन्द्र जात्रा र अर्कोलाई कुमारी जात्रा भनिन्छ। इन्द्र जात्रामा मुखौटा नृत्य हुन्छ भने कुमारी जात्रामा जीवित देवी कुमारी तथा तिनको तस्बिरलाई रथमा राखेर शोभायात्रा निकालिन्छ।
सिलगढी संलग्न फुलबारी 2 नम्बर ग्राम पञ्चायत अन्तर्गत शिल्पाञ्चल क्षेत्रमा एउटा गैर सरकारी इङ्ग्लिस मिडियम स्कुलमा आइतबार बिहान चोरी काण्ड भयो।
फुलबारी 2 नम्बर ग्राम पञ्चायत अन्तर्गत शिल्पाञ्चल क्षेत्रको एउटा गैर सरकारी इङ्ग्लिस मिडियम स्कुलमा चोरी भएको छ। साप्ताहिक छुट्टीको दिन स्कुलको अफिस खुल्ला देखेपछि स्थानीय मानिसहरूले उक्त स्कुलको प्रिन्सिपल सुजाता राईलाई खबर दिए। प्राप्त जानकारी अनुसार स्कुलको अफिस र एउटा क्लासरुमको फ्यान, साउन्ड सिस्टम लगायत आलमारीमा राखेको नगद 20,000 रुपियाँ आदि चोरी भएको बताएको छ। घटनाको खबर पाएर एनजेपी थाना पुलिस घटनास्थलमा पुगेर घटनाको जाँच सुरु गरेको पुलिस सूत्रले जनाएको छ।
कालिम्पोङमा एकजना अज्ञात व्यक्तिले धारिलो हतियारले प्रहार गरेको घटनालाई लिएर चालक महासंघहरूले कालिम्पोङ जिल्ला पुलिस समक्ष दोषीलाई कारवाही गरी पीडित चालकलाई अन्याय दिलाउनु पर्ने गुहार लगाए।
चालक महासंघका अध्यक्ष महेन्द्र गुरुङको अगुवाईमा आइतबार महासंघको एउटा प्रतिनिधि टोलीले कालेबुङ थानामा एउटा लिखित ज्ञापन दिँदै चालकमाथि भएको यस्तो जघन्य घटनामाथि पुलिस प्रशासनले गम्भीर भएर कारवाही गर्नुपर्ने माग गरेको छ। प्राप्त जानकारी अनुसार शनिबार कालेबुङमा हाटको दिन थियो। राति कुनै काम विशेषले चालक सन्त कुमार राई बागधारा रोड गएका थिए। यसै बागधारा धर्मशाला छेउ कसैसित तिनको भनाइभैरी हुँदा अथवा कसैले अचानक तिनीमाथि हतियारले प्रहार गरेको बताइएको छ। उक्त घटनापछि तिनलाई कालेबुङ अस्पताल लगेपछि त्यहाँका डाक्टरले तिनलाई सिलगढी रेफर गरिदिए। हाल चालक राई सिलगढीको एउटा निजी नर्सिङ होमको आइसियुमा उपचाराधीन रहेका छन्। यस मामिलामा पीडित परिवार पक्षबाट शनिबार कालेबुङ थानामा प्राथमिकी दर्ता गरिएको छ।
हिजो 22 तारिक साँझमा चाहिँ कागेको एकजना चालक सन्त कुमार राईलाई चाहिँ केही अज्ञात व्यक्तिहरूले छुरी हानेछ कालिम्पोङको धर्मशालामा बागधारामा।
र त्यसको विषयमा हिजो नै उहाँहरूले रिटर्न कम्प्लेन गरेको छ थानामा र आजसम्म पनि त्यो छुरी हान्ने व्यक्तिलाई चाहिँ पुलिस प्रशासनले पक्रेको छैन। त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो त्यस दोषीलाई चाहिँ पक्रेर उचित सजाय हुनुपर्छ भनेर चाहिँ हामी कालिम्पोङ चालक महासङ्घले आज फेरि कालिम्पोङ थानामा एउटा डेपुटेसन दिएको छौँ।
गत विधानसभा सत्रमा संशोधन विधेयक पारित गरेर जमिन किनबेचको नयाँ कानून फिर्ता लिने राज्य सरकारको निर्णयलाई नवीन किरण प्रधानले जनता र प्रजातन्त्रको जित बताएका छन्। जोइन्ट एक्सन कमिटीका संयोजकको रूपमा आइतबार पत्रकारहरूसित कुराकानी गर्दै प्रधानले 7 जना दलबदलु विधायक विरुद्ध कानुनी लडाईँ लड्न विभिन्न संगठन मिलेर उक्त कमिटी गठन गरिएको बताए। त्यसै असुविधालाई ध्यानमा राखेर सरकारले 2 दिन अघि मात्र 2 दिवसीय विशेष विधानसभा सत्र डाकेर Sikkim Regulation of Land Transfer Bill pass गरी उक्त कानुन फिर्ता गरेको छ। सिक्किममा जमिन किनबेच गर्न पनि जाति मिलाउनु पर्ने भन्दै उनले उक्त कानुनलाई एसडीएफ पार्टीको जातिवादी नीतिको पराकाष्ठा बताएका छन्। यसको साथै जातिवादी नीति लिएर नै एसडीएफ पार्टी 1994मा सत्तामा आएको पनि तिनले आरोप लगाएका छन्।
हवस् त दर्शकवृन्द, आजका लागि यति नै। अन्य समाचारहरू लिएर हजुर समक्ष उपस्थित हुने नै छु। तबसम्मलाई बिदा दिनुहोस्। एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।